जापान कस्तो होला? ल अब जापान जाने त फिक्स भइसक्यो। जापानको सपनाको सहर कस्तो छ होला त? हाम्रो राम्रो छ, नराम्रो छ, पैसा टन्नै छ, के कस्तो छ त? それでこのことを全部この動画で話していきたいと思いますので、皆さん今日いろんなことを教えますので、皆さんよかったら最後まで見てください。どうぞよろしくお願いします。नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु। आजको भिडियो भनेको के भनेर त मलाई थाहा पाइसक्नु होला। म सधैँ वर्किङको भिडियोहरू, एसएसडब्लुको, टिआइटीको भिडियोहरू लिएर आइरहेको मान्छे। आज हल्का स्टुडेन्टको अहिले अप्रिल इन्टेकको सिओ लिएर बसिरहेको मान्छेहरूलाई जापान के कस्तो होला, ल सिओ त आयो, जाने फिक्स भयो, अब के गर्ने, जापानमा गएर काम छ कि छैन, यत्रो लगानी दिएर यत्रो पैसा तिरिरहेको छ, यो पैसा कहिले उठ्छ, अनि काम पायो भने त उठ्ला, काम पाएन भने त के होला, फेरि घरबाट पठाउनु पर्ने हो के कस्तो, काम के कति छ जापानमा, मान्छे आएको आइछ। अनि त्यही कामको बारेमा तपाईँलाई भिडियो लिएर प्रस्तुत भइसकेको छु। आजको यस भिडियोमा म सबै कामको बारेमा कसरी काम गर्ने, के के कामहरू पाउँछ, कुन कुन कामहरू गर्ने, अनि कसले काम लगाइदिन्छ, आफैले खोज्ने कि अरूले लगाइदिने, यो सब कुरा गर्छु। यति भन्दै भिडियो सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला थोरै नियममा बोलिदिन्छु, तपाईँलाई लिसनिङलाई प्र्याक्टिस होस् भनेर। अनि बुझ्नुभयो भने नि बुझ्यो भने कमेन्ट गरिदिनुहोस्, बुझ्नु भएन भने नि बुझेन, यो कुराहरू बुझेन, यो भनेको के भनेर अनि सोध्नुहोस् नजानेको छ भने ध्यान दिएर सुन्नु होला है त। आउनुहोस् नियममा बोलौँ। मिनासान नमस्ते, कोन्निचिवा, ओहायो गोजाइमासु।皆さん元気ですか？私も元気です。毎日皆さんのために毎日頑張って新しい動画、いろんな動画を、いろんな情報を集めて動画を持ってきました。今日の動画は何についてってもう分かってると思いますが、今日の動画はこの4月に日本来る人たち、4月生をみんなのために今日の動画です。今日の動画の内容は日本来たら一番最初にするのは学校行ってその後アルバイトなんですよ。アルバイト。日本来て皆さんみたいに私たちみたいに日本来る人がたくさんいます。ネパールだけではなくてインド、ベトナム、スリランカ、バングラデシュ、ミャンマー、インドネシア、中国とかいろんな国からいろんな人が来て人がいっぱいになってます。人がいっぱいあるから仕事あるかどうか、お金をもらえるかどうか、バイトを見つかるかどうか、探しきれるかどうか、それもわからないから、今日の動画はそのためにです。日本来ていっぱい働いて、いっぱいお金をもらって、ネパールを送ることができるかどうか、こっちからネパール、自分のネパールの親の生活費を払いきれるかどうか、全部、その全部について今日の動画で話しますので、それでこのことを全部この動画で話していきたいと思いますので、皆さん今日いろんなことを教えますので、皆さんよかったら最後まで見てください。どうぞよろしくお願いします。यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, के नजानेको कुराहरू छ, सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु। तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै सपोर्ट मिल्छ, त्यही भएको भएर म पनि तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आएर सपोर्ट गर्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, अहिले अप्रिल इन्टेकमा सबैको सिओई आएको छ होला। को कोले सिओई आयो, को कसको सिओई आएन, सिओई नआउनेहरूलाई फेरि रिट्राईको लागि बेस्ट अफ लक। तपाईँको सिओई आएन मेरो भ्याइयो भनेर बसिराख्नु भएको छ होला, त्यस केही छैन। सिओई एउटा सिओईमा स्टुडेन्टमा भ्याइएको फेरि रिएप्लाई गर्न मिल्छ, फेरि जति जति रिएप्लाई गर्न मिल्छ, त्यस्तो रिएप्लाई गर्न नमिल्ने भन्ने केही छैन, रिएप्लाई गर्न मिल्छ। अथवा होइन भने तपाईँको पढेको ल्याङ्ग्वेज कहिले खेर जाँदैन। तपाईँ स्टुडेन्टमा आउन मिलेन भने पनि ठिकै छ, नो वरी, एसडब्लु छ नि त, एसडब्लु छैन भने ट्रेनिङ भिजा छ, ट्रेनिङ भिजा छैन भने अरू अरू भिजाहरू पनि छ, टन्नै भिजाहरू छ। तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, मैले बनाएको छु भिडियो, तिनीहरूमा गएर हेर्न सक्नुहुन्छ कुन भिजा ठिक छ भनेर। र अहिलेको भिडियो, आजको भिडियो भनेको तपाईँको सिओई आउने जतिको लागिको भिडियो हो। अनि सिओई आएर तपाईँ अहिले जापान कस्तो होला, ल अब जापान जाने त फिक्स भइसक्यो। जापानको सपनाको सहर कस्तो छ होला त? हाम्रो राम्रो छ, नराम्रो छ, पैसा टन्नै छ, के कस्तो छ त? आउनुहोस् यसको बारेमा कुरा गर्छु। तपाईँको सिओई आइसक्यो, अहिले सिओई आएर तपाईँ अनि काठमाडौँतिर एम्बेसीहरूतिर यताउति अनि इन्टरभ्यूहरूको लागि, उसको लागि अनि इन्भोइसहरूको लागि तपाईँ दुखिराख्नु भएको छ होला, बिजी छ होला लाइफ। अनि ठिकै छ, जापान आइसकेपछि तपाईँले अहिलेसम्म कति खर्च गर्नुभएको छ, स्कुलमा तिरेको पैसाहरू, यहाँ जापानको स्कुललाई तिर्ने, आउने सपिङ गर्ने खर्चहरू, अनि सबै पैसा टन्नै लाग्छ होला, 17-18 लाख, 20 लाख, 22 लाख कति लाग्छ, टन्नै लाग्छ होला। त्यो पैसा आएर आएको कतिमा तिर्न सकिन्छ, आएर तिर्ने त तिर्ने, ल मैले एक वर्षमा तिर्छु भनेर मेरो गोल लिएर आएँ, यहाँ आएर काम पाएन, के गर्ने अब? काम कसले लगाइदिन्छ, कस्तो काम हुन्छ, कसरी काम गर्ने, अनि को कोसँग यस्तो लेनदेन गर्ने, आउनुहोस् त्यसको बारेमा कुरा गर्छु। तपाईँ सिओई आएर अहिले तपाईँ इन्भोइसहरू काठमाडौँलाई हिँडिराख्नु भएको छ भने कृपया सबभन्दा मेन कुरा मैले भन्ने, तपाईँलाई काम पाउनको लागि सबैभन्दा मेन एक नम्बरमा छ तपाईँको ल्याङ्ग्वेज। अनि यहाँ आएर ल्याङ्ग्वेज भएन भने साथी लगाइदियो नि त काम भनेर भनिन्छ, त्यस्तो हुँदैन। किनकि साथीलाई पनि काम लगाउन गाह्रो हुन्छ। तपाईँको ल्याङ्ग्वेज भएर भएन भने तपाईँको मेरो चिनेको मेरो रुममेट मसँगै आएको दौतारी छ नेपालबाट, अनि मैले काम गरिसकेँ, मेरो त ल्याङ्ग्वेज थियो मैले काम गरेँ, तपाईँको ल्याङ्ग्वेज छैन, तपाईँलाई काम हालिदिएँ वहाँ गएर तपाईँ काम गर्न सक्नुहुन्न, काम कुराहरू ओभेरहरू तपाईँले सम्झिन सक्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। त्यो भएको भएर सबैभन्दा मेन भनेको तर ल्याङ्ग्वेज भएन भने तपाईँ काम गर्न सकिँदैन, के गर्न पनि सकिँदैन। त्यही भएर मेन सिओई आइसके पछाडि अब जापान जाने सपनाको सहरमा जाने भइसकेपछि सबसे मेन एक नम्बरमा तपाईँले ल्याङ्ग्वेज पढ्नु होला। बरु एउटा शब्द भए पनि किन नहोस्, एउटा शब्द भए पनि घोक्नु होला। अनि आज म पढ्दिनँ भनेर बसिराख्नु छ भने होइन, बरु एउटा शब्द मात्रै भए पनि पढेर बस्छु भनेर एउटा शब्द भए पनि पढ्नुहोस्। त्यसै नै गरेर अनि 3 महिना 2-3 महिना टाइम कति हुन्छ, अनि तपाईँको त्यति टाइममा हल्का भए पनि पढेर आउनु होला। तपाईँ जापान आइसकेपछि तपाईँ सुरुमा स्कुल जानु पऱ्यो। स्कुल गइसकेपछि तपाईँको यहाँ चाहिँ के हुन्छ भने तपाईँको जापान आइसकेपछि कुरा गर्ने सबैभन्दा एक नम्बरमा कस्तो छ भने तपाईँ हल्का साथीसँग जोसुकै होस् मतलब भएन, कम्युनिकेसन बनाउन सक्नु पऱ्यो, आफूले कम्युनिकेसन गर्न सक्नु पऱ्यो। त्यो त हल्का चलाक बाटोघाटो अनि यस्तो लोन्ली भएर अनि सोझो घुसघुसे टाइपको सोझो भएर काम छैन जापानमा। जापानमा नबोल्ने मान्छे अनि सोझो मान्छे त्यस्तो भन्ने केही हुँदैन। जुन मान्छे गर्छ, जसले अनेस्टली काम गर्छ त्यो मान्छेलाई सोझो भन्छ, नबोल्ने यताउति भनेर सोझो भन्दैन जापानमा। त्यही भएर बरु सकेसम्म बोल्ने, जो मान्छे बोल्छ त्यसको बोल्ने मान्छेको पिठो बिक्छ भन्छ नि, नबोल्नेको चामल बिक्दैन भन्छ। त्यसै जो धेरै बोल्छ त्यसले धेरै काम गर्छ। मेरो पालामा त्यस्तै थियो। म यहीँ आएर अनि हामीसँगै साथी र मसँगै थियौँ, साथी खासै बोल्ने थिएन, यसो अनि राम्रोसँग हिँड्थ्यो, आफ्नो काममा जान्थ्यो, आफ्नो स्कुलमा जान्थ्यो, फर्किन्थ्यो, आउँथ्यो, होमवर्क गर्थ्यो, पढ्थ्यो, पब्जी गेम खेल्थ्यो। उसले काम पाएन, 3-4 महिना काम पाएन। अनि म आउने बित्तिकै म फ्याटफुट्टै बोल्ने, जसलाई पनि बोल्ने, आज भेट्ने बित्तिकै साथी बनाइदिने, यस्तो गरिदिने, गर्दा गर्दा मलाई सुरुमै स्कुलले काममा हालिदिएको थियो, मलाई सुरुमै हालिदिएको काम थियो, काम हालिदिएको थियो। त्यही भएको भएर तपाईँ जापान आइसकेपछि तपाईँलाई सानो काम हालिदिने भनेको तपाईँको माध्यम सबभन्दा एक नम्बरमा चाहिँ तपाईँको स्कुल हो। स्कुल कस्तो हुन्छ भने तपाईँलाई यहाँ आइसकेपछि प्रत्येक लगभग लगभग सबै स्कुलले तपाईँलाई काम लगाइदिन्छ। कुनै कुनै स्कुलले काम नलगाइदिएला, तर त्यस्तो काम नलगाइदियो भने स्कुलमा अहिलेसम्म सुनेको छैन। अनि आएर 4-5 दिन काम पाएन भने सेन्से मैले काम पाएन, मैले के गर्ने, अनि सेन्से अनि वातासीका बाइतोका होसी देश, वातासी न बाइतोका नाइ देश, सेन्से ओखाने म नाकुनारीमा सिगोतो नाइ देश भनेर यसरी भन्नुभयो भने तपाईँले अनि स्कुलले काम लगाइदिन्छ तपाईँलाई। अनि तपाईँलाई स्कुलले काम लगाइदिन्छ। होइन भने हाम्रो पाला पनि मैले कस्तो थियो भने बोर्डहरू राखिदिन्थेँ, त्यो बोर्डहरू हेरेर मैले अनि त्यहाँबाट उस गरेको सबैको स्कुलबाट दिन्छ। अनि अहिले तपाईँहरू आउने स्कुलमा नै हुन्छ त्यस्तो बोर्डहरू, स्कुलले सेवाइ गरिदिने भन्ने हुन्छ। हाम्रो स्कुलमा पनि थियो, मलाई पनि गरिदिएको स्कुलले गरिदिन्छ मेन। अनि दोस्रो नम्बरमा त्यसो भनेको तपाईँको अनि साथीहरूले काम लगाइदिन्छ। अनि तपाईँ अन्त 4-5 दिन अगाडि आएको हुन्छ, तपाईँ अन्त 4-5 महिना अगाडि आएको, तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने सुरुमा एक नम्बरमा मैले भने ल्याङ्ग्वेज भने नि, ल्याङ्ग्वेज त भइहाल्यो। त्यसमा सबैभन्दा तोप बाहेक गर्नुपर्ने कुरा भनेको तपाईँले यहाँको सेन्पाईहरूलाई कन्ट्याक्ट गर्ने हो। बरु खुट्टा ढोकेर नमस्ते भनेर अनि एउटा काम पाइदिन्छ अन्त अनि भइहाल्यो नि। अनि एउटा नमस्ते गरेर एउटा काम लगाइदिन्छ, नमस्ते गरिदिने, आज नमस्ते गरिदिने। अनि एउटा थोरै सानो बनेर तपाईँलाई के फाइदा हुन्छ भने सानो बनिदिनु पर्छ। सानो बनेर यहाँको मान्छेलाई रेस्पेक्ट गरिदिने। अब रेस्पेक्ट गर्ने भन्दैमा ए गर्ने त्यस्तो भनेको होइन, थोरै पनि गर्ने ठाउँमा गरिदिनु पर्छ रेस्पेक्ट। रेस्पेक्ट गरिदियो भने इनकेस परिआएको ठाउँमा ल सेन्पाई, ल दाइ, ल भाइ नै किन नहोस्, जेसुकै होस्, अनि यस्तो यस्तो भयो के गर्ने भनेर भन्यो भने तपाईँको एक दिन अथवा 2 दिन भए पनि अगाडि किन नआएको होस्, त्यसले थोरै भए पनि तपाईँले एक दिनभन्दा 2 दिन धेरै लाइफस्टाइल त्यसले बिताइसकेको छ, त मान्छेले सिकाइदिन सक्छ कि कुराहरू। अर्थात् त्योभन्दा नि अनि तपाईँसँगै आएको भए पनि तपाईँले त्यो मान्छेले नेपालमा गएर धेरै पढेको हुनसक्छ, नेपालमा केही कुराहरू जानेको हुनसक्छ उसको, अथवा कोही मान्छे जापान भएर त्यो जापानको एक्सपिरियन्स यहाँ सुनिरहेर नि बोकिरहेको मान्छे हुनसक्छ। त्यो भएको भएर अनि सकेसम्म कम्युनिकेसन गरेर मान्छेसँग एरितोरीहरू गर्नुहोस्। एरितोरी भनेको लेनदेन गर्नुहोस्। त्यसो गरेपछि अनि काम भएन भने ल काम भएन साथी काम हाल्दैन भन्ने, अनि साथीहरूले काम लगाइदिन्छ। त्यो त आज काम गर्ने ठाउँमा मान्छे खोजेको छैन, मलाई काम हाल्दैन भन्ने अलि भेटेछ। जसुकै होस्, नेपालकै किन नहोस्, केटा नै किन नहोस्, केटी नै किन नहोस्, नबोल्ने जेसुकै होस्, अनि अरू देशकै मान्छे किन होस्, अनि आत्मदाची भनिदिने, ओ साथी भनिदिने, ओ ब्रो भनिदिने, जेसुकै भनिदिने, सेन्पाई दाई भाइ भनिदिने, सम्बन्ध राखिदिने, एउटा जेसुकै भए पनि एउटा सम्बन्ध राखिदिने, काम छैन काम हाल्दैन मलाई भन्ने। अनि त्यति भन्दैमा अनि काम हालिदिन्छ। अन्त अनि 100जनालाई भन्ने नि, 100जनालाई भनेपछि 4-5जनाले त जसले पनि काम हालिदिन्छ।
अनि आएर सुरुमा भनेको देखाउने काम गर्नुपर्छ। अनि देखाउने काम गरेर यस्तो अब तपाईँको देखाउने काम इजिली पाउँछ भने सुरुमा नदेखाउने कामलाई खोज्नुहोस्, किनकि नदेखाउने काम बिहान भयो भने देखाउने काम बेलुका, नदेखाउने काम बेलुका भयो भने देखाउने काम बिहान, त्यही अनुसारले चेन्ज गर्न मिल्छ देखाउने कामलाई। देखाउने काम जति पनि पाउँछ सुरुमा अनि इजिली काम पाउँछ भने नदेखिने काम चाहिँ सुरुमा गर्नुहोस्। त्यसो गऱ्यो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ। अनि नदेखिने काम खोज्ने क्रममा देखाउने काम अनि नै नगरे, देखाउने काम नै गरेन भने तपाईँलाई पछि भिजामा प्रब्लम आउन सक्छ। के गरिस् 1-2 महिना अनि के पैसाले बस्छिस्, नेपालबाट कति ल्याएको थिइस्, यो सब अनि सोधपुछ अनि त्यसमा पऱ्यो भने झ्याउ हुन्छ। त्यो भएर अनि धेरै टाइम नलगाउनु होला देखाउने कामलाई गर्नलाई, त्यही भएर छिटो छिटो गरेर गर्नु होला। अनि मैले भर्खर भनिहालेँ साथीहरू भयो अनि उस तपाईँको स्कुल भइहाल्यो त्यो भाइको अनि के कसरी अर्को काम भन्ने अब त्यति बेला पनि भएन। अब के गर्ने त भन्दा अनि गुगलमा सर्च गर्ने अनि यो यो भनेर सर्च गर्ने अनि नजिकको अनि रेस्टुरेन्ट नियर मी भनेर हान्ने, रेस्टुरेन्टको यति धेरै रेस्टुरेन्ट आउँछ त्यो रेस्टुरेन्टमा अनि पालै पालै फोन गर्ने। मैले त्यसरी गरेको थिएँ। फोन गरेर अनि हेलो मसी मसी वातासी वा नेपालु कारा किमास्ता आरुबाइतो गा होसी देश आरुबाइतो आरिमासका यसरी भनिदियो भने यति भन्नु त जसले पनि सक्छ, तपाईँ भर्खर आउनेले भन्छ आरुबाइतो आरिमासका वातासी नेपालु जिन देश भनेर यसरी भन्न त जसले पनि सक्छ। त्यति भनेर मैले पनि त्यसै गरेर म सँगै आउने मान्छेले मैले 3-4 जनालाई काम लगाइदिएको थिएँ। म आफ्नै स्कुललाई हाम्रै पोखराबाट आएको सायद भिडियो त हेरेको छैन होला कि भिडियो हेरेछ भने नि त्यसैलाई थाहा छ होला। म सबै साथीहरूलाई म कतिजना मान्छेलाई मैले काम लगाइदिएको थिएँ। सँगै आएर सेन्पाईले पनि काम पाएन, मैले चाहिँ फोन गरी गरी मेरो साथीहरूलाई काम लगाउने आफूले काम गर्ने त्यसो गरेको थिएँ। अनि त्यसरी नै अनि फ्री टाइममा अनि फोन गर्ने, फोन गऱ्यो भने तपाईँहरूको फोनमा बोल्ने एक्सपिरियन्स बढेको हुन्छ अनि एउटा कन्फिडेन्ट बढ्छ। तपाईँ गएर फोन गर्ने यस्तो यस्तो गर्ने त्यसै गरेर खोजेर अनि बोर्डहरूमा हेर्ने तपाईँ कुन मेन्युमा जानु भने कुन मेन्युमा अनि आरुबाइतो भनेर अनि एउटा यत्रो बुकै हुन्छ तपाईँको, त्यो बुकहरूमा हेरी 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 फोन गर्न मिल्छ, त्यसरी पनि गर्न मिल्छ। त्यही भएको भएर यिनै यो काम गर्ने। यहाँ चाहिँ ऋणको कुरा गरौँ अनि जापानमा आइसकेपछि अनि 12-15 लाख त जसको नि ऋण हुन्छ। अनि अब सबै फ्री क्यासमा आउँदैन अनि फुल क्यासमा आउँदैन। अनि मैले 17-18 लाख रुपियाँ लगाएर आएको थिएँ। अनि रियली कुरा भन्दा मैले सेनमुगाको भ्याएर म वर्किङ गरेको 1 वर्ष नभएसम्म मैले मेरो 20 लाख रुपियाँ ऋण तिरेर भ्याएको थिइनँ। किनकि मैले किन तिरेन भन्दा म आएको 2019मा हो। 2019मा आएर 4-5 महिना काम गरिसकेपछि कोरोना सुरु भएर कोरोनाले काम भ्याइएको थियो। त्यसले गर्दा मैले खासै पैसा पठाउन पनि पाएन। अनि कोरोना भए पनि त्यो कोरोनाको त नौटङ्की मात्रै नाम मात्रै थियो, बहाना थियो, तर मलाई कामबाट पैसा आइरहेको थियो काममा नगए पनि कोरोनाको बेलामा। अनि हल्का बहाना पनि हो हुन त, तर त्यति राम्रोसँग भने जस्तो पैसा अहिले जस्तो त थिएन पैसा। अनि मैले चाहिँ रियली भन्दा चाहिँ 3 वर्ष 4 वर्षमा मैले मेरो 20 लाख 22 लाख रुपियाँ ऋण तिरेर भ्याएको। अब 1 वर्षमै तिर्ने मान्छे पनि छ, 1.5 वर्षमा तिर्ने मान्छे पनि छ। अब तपाईँले आउने बित्तिकै तपाईँको चिनेको कति धेरै मान्छे छ, कतिजनाले काम लगाइन्छ भन्ने कुरामा भर पर्छ। अनि यतिकै नै हो, कोहीको ढिलो हुन्छ कोहीको चाँडो हुन्छ, तर सबैको अनि एकैछिनमा पैसा तिरिन्छ, सबले एकैछिनमा काम पाउँछ। अनि ठिकै छ, त्यही हो, यति हो। भिडियोमा म धेरै बोल्न चाहेन, भिडियोको लास्टको निष्कर्षमा भनिदिन्छु। त्यही हो, तपाईँ यहाँ आइसकेपछि कि त स्कुल लगाइदिने हो कि त तपाईँको सेन्पाईहरू तपाईँको साथीहरूले दाजुभाइहरूले लगाइदिने हो, कि होइन भने आफूले खोज्ने हो। आफूले चाहिँ कसले ढिलो होला कसले चाँडो होला, जसले पनि पैसा तिरिहाल्छ, सबले तिर्छ। मैले पनि तिरेको, मैले पनि काम गरेको, मैले पनि कमाएको, सबले गर्न सकिन्छ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि भिडियोमा केही बुझेको छैन अझै पनि बुझाएर भनिदियो चाहियो भन्ने केही कुराहरू छ भने अनि तल लिङ्क डिस्क्रिप्सनमा छ, फेसबुकमा गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ, टिकटक पनि छ, टिकटकमा फलो गर्न सक्नुहुन्छ। अनि केही नजानेको छ भने यसैकै भिडियो मुनि कमेन्टमा कमेन्ट गरेर सोद्धा पनि हुन्छ। अनि जापान कस्तो छ, यो सिटी कस्तो छ भने केही बुझ्न छ भने त्यसो भनिदिनु, कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही कुरा छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। भिडियोको लास्टसम्म आइसक्नुभयो, अझै सब्सक्राइब गर्नुभएको छैन, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् न। मलाई तपाईँले यस्तै भिडियो लिएर सधैँ सपोर्ट गर्नेछु भन्ने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, बाई बाई, निहुङ्गो गान मत्ती गदासाई, स्योई मराइमास्ता ने, ओमेदेतो गोजाइमास। बाई बाई, टेक केयर, जय नेपाल।